विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू नमस्कार। आजको यो भिडियोमा हामी क्लास 11 इङ्ग्लिसको युनिट 6 अन्तर्गतको working with words, comprehension and critical थिङ्किङसँग related एक्सर्साइजहरू हेर्नेछौँ। सो भिडियो लास्टसम्म हेरेर आफ्नो फाइदा उठाउनु होला। Alright, now let's begin with ways with words. Okay, it is given in page number 57 and 58. Exercise number A says 10 words in the bold face in the text correspond to the definitions below. Match the definitions with the corresponding words भनेको छ। ल भाइ बहिनीहरू, यहाँनिर चाहिँ 10वटा मिनिङ दिएको छ हामीलाई। त्यो 10वटा मिनिङ चाहिँ टेक्स्टमा जुन बोल्ड वर्डहरू छ त्यही मध्ये कुनै एउटा हो। हामीले चाहिँ यो मिनिङहरूको वर्ड चाहिँ त्यो 10वटा मध्येबाट कुन हो त भन्ने कुरा छानेर लेख्नुपर्ने हुन्छ। अलराइट, ल अब त्यसलाई चाहिँ सेन्टेन्समा पनि बनाउनु पर्ने हुन्छ, सरी। अनि त्यसपछि चाहिँ लास्टमा के भनेको छ भने make sentences of your own using the same words in bold type भनेको छ। अनि त्यो सबै वर्डहरू पत्ता लगाइसकेपछि ती वर्डहरूलाई चाहिँ हामीले सेन्टेन्स पनि बनाउनु पर्ने हुन्छ। मैले सबै बनाइदिएको छु। ओके, now exercise number बीले के भन्छ त भाइ बहिनीहरू भन्दा, the words restriction and awareness are nouns with the suffixes ion and ness. Make a list of as many words as you can which ends in ion and ness भनेको छ। ल मैले ion र नेसमा के अरे नेसबाट बन्ने वर्डहरू लेखिदिएको छु, भाइ बहिनीहरूले पढेर बुझेर सार्नु होला। ओके, सफिक्स भनेको चाहिँ वर्डको लास्टमा आउने वर्डहरू। ओके, ल now comprehension सेक्सनमा भएको एक्सर्साइजहरू भाइ बहिनीहरू, यो चाहिँ पेज नम्बर 59 र 60मा रहेको छ। कम्प्रिहेन्सन सेक्सनको एक्सर्साइज नम्बर एले चाहिँ ट्रु फल्स र not given, यो ट्रु फल्स एक्सर्साइज हो। या त ट्रु हुनसक्छ या त फल्स हुनसक्छ या त टेक्स्टमा not given हुनसक्छ। यो 10वटा सेन्टेन्समध्ये जी नम्बरको 7 नम्बरको मात्रै not given हुन्छ, बाँकीहरू सबै या त ट्रु हुन्छ या त फल्स हुन्छ। मैले एन्सर त्यहाँ लेखिदिएको छु, भाइ बहिनीहरूले पढेर बुझेर सार्नु होला। अलराइट, अनि भाइ बहिनीहरूले कुनै मिस्टेक देख्नुभयो भने मलाई कमेन्ट मार्फत जानकारी गराइदिनु है त। Okay, now let's move on to exercise number B, answer the following questions. यसमा चाहिँ जम्मा 8वटा क्वेसन रहेको छ भाइ बहिनीहरू। त्यसमध्ये मैले क्वेसन नम्बर ए र बीको एन्सर चाहिँ यहाँ लेखिदिएको छु। छोटो छ, धेरै लामो छैन, ठिक्कको छ। भाइ बहिनीहरूलाई सार्न अनि कुनै पढ्नु पऱ्यो भने त्यसलाई पढेर याद गर्न पनि सजिलो होस् भनेर मैले छोटो छोटो एन्सर लेखेको छु। भाइ बहिनीहरूले बोर फिल नगरिकन सार्नु होला। अलराइट, ल क्वेसन नम्बर ए छ, in what sense are the holidays of time of excess, when can a person gain weight भनेको छ। अनि बी नम्बरको एन्सर पनि तपाईँले देखिहाल्नुभयो। अब सी र डीको एन्सर पनि हेरौँ भाइ बहिनीहरू। सीले के भन्छ त, what according to Dhurandhar can be the way of preventing fatness भनेको छ। एन्ड डी नम्बरमा चाहिँ what is the relationship between chill and obesity, how can saying Om help reduce fatness भनेको छ। ओम उच्चारण गर्दाखेरि चाहिँ हाम्रो मोटोपन कसरी घट्न सक्छ भनेर चाहिँ यसको एन्सर लेख्नुपर्ने छ। हामीले दुइटैको एन्सर देखिहाल्नुभयो तपाईँले। त्यस्तै गरी अब ई र एफको हेरौँ। क्वेसन नम्बर ईले के भन्छ त भाइ बहिनीहरू, why is it necessary to be careful while buying plastic package fatty foods भनेको छ। प्लास्टिकमा प्याक गरिएको खानाहरू किन्नुभन्दा अगाडि हामीले किन सावधान हुनु जरुरी छ, यो क्वेसनको एन्सर पनि मैले यहाँ लेखिदिएको छु भाइ बहिनीहरू। अनि एफ नम्बरमा चाहिँ why does Nelson suggest avoiding the wavelengths of light at night होइन, राति चाहिँ धेरै लामो समयसम्म लाइटबाट चाहिँ बस्नुको कारण के हो त, बस्नुपर्ने कारण के हो त, त्यो कुराको एन्सर लेख्नुपर्ने हुन्छ। अब जी नम्बरमा चाहिँ how does breathing polluted and affect one's fatness, polluted air affect one's fatness होइन। मान्छेहरूले चाहिँ खराब के अरे हावामा सास लिँदाखेरि चाहिँ यसले हाम्रो मोटोपनलाई चाहिँ के असर पार्छ, मोटोपनमा चाहिँ के असर पार्छ त, त्यो कुरा हामीले लेख्नुपर्ने हुन्छ। अनि बी एच नम्बरमा छ what is the link between sleep and weight, हाम्रो मोटोपनको चाहिँ हाम्रो निद्रासँग के अरे सम्बन्ध छ, त्यो कुराको एन्सर हामीले लेख्नुपर्ने हुन्छ। अब यो युनिटको लास्ट एक्सर्साइजहरू भाइ बहिनीहरू, यो चाहिँ के छ त, क्रिटिकल थिङ्किङ भन्ने एक्सर्साइज छ। यसमा दुईवटा क्वेसन रहेको छ भाइ बहिनीहरू, पेज नम्बर 59मा छ नि। ओके, क्वेसन नम्बर एले के भन्छ त भन्दाखेरि what do you do to keep yourself fit, what food do you avoid and why. ल तपाईँ आफ्नो शरीरलाई चाहिँ फिट राख्नको लागि चाहिँ के गर्नुहुन्छ अनि कस्तो कस्तो किसिमको कुराहरू पालना, कस्तो कस्तो किसिमको कुराहरू खाना खानुहुन्छ अनि किन खानुहुन्छ त्यस्ता कुराहरू भनेर चाहिँ क्वेसन सोधेको छ। मैले यसको एन्सर चाहिँ लगभग 100 वर्डमा लेखिदिएको छु भाइ बहिनीहरू, बुझेर बुझ्ने कोसिस गरेर सार्नु होला। अलराइट, ल। भाइ बहिनीहरू, अब एक्सर्साइज नम्बर ए पछाडि चाहिँ अब एउटा क्वेसन बाँकी छ हैन। त्यो क्वेसन चाहिँ क्वेसन नम्बर बी रहेको छ। क्वेसन नम्बर बीले के भन्छ त भन्दा healthy citizens are the greatest asset of a country, how can a state help to make its citizen healthy हैन। स्वस्थ नागरिकहरू चाहिँ एउटा देशको लागि चाहिँ एउटा सम्पत्ति जस्तै नै हो हैन। कसरी चाहिँ एउटा राज्यले चाहिँ देशको कुनै एउटा राज्यले चाहिँ आफ्नो नागरिकहरूलाई चाहिँ कसरी चाहिँ हेल्दी बनाउन सक्छ त होइन, त्यो कुरा लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले इमेजिनरी एउटा एन्सर लेखेको छु, आफ्नो देशले अथवा आफ्नो राज्यले चाहिँ के के गर्दा चाहिँ उसका नागरिकहरू चाहिँ स्वस्थ हुन सक्छन् त भन्ने कुरा चाहिँ मैले यहाँ लेखिदिएको छु। भाइ बहिनीहरू बुझेर सार्नु होला। अलराइट, ल भाइ बहिनीहरू यो भिडियोमा त यति नै हो। भाइ बहिनीहरूलाई यही भिडियोको अर्को पार्ट जस्तै ग्रामर भयो, राइटिङ भयो, होइन, स्पिकिङ सम्बन्धी एक्सर्साइजहरू चाहिएको छ अथवा क्लास इलेभेनको इङ्ग्लिसको अरू कुनै युनिटको एक्सर्साइज चाहिएको छ भने मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छु नि, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँ एउटा प्लेलिस्टमा जानुहुन्छ जहाँ चाहिँ मैले क्लास इलेभेनको सबै युनिटको एक्सर्साइजहरू राखेको छु भाइ बहिनीहरू। So check that out. All right, ल अहिलेसम्म भिडियो हेर्नुभयो भाइ बहिनीहरू त्यसको लागि thank you very much. Channel subscribe गरेको छैन भने सब्सक्राइब गरेर जानुहोला अनि साथीहरूलाई सेयर पनि गर्नुहोला है। ओके, ल thank you for watching.